दर्शकवृन्द, हामी सबैलाई थाहा छ विश्व शान्तिका अग्रदूत भनेर चिनिने गौतम बुद्ध नेपालमा जन्मिएका हुन्। तर धेरैलाई यो कुरा थाहा नहुन सक्छ, नेपालमा भन्दा धेरै प्रतिशत बुद्धिस्टहरू थाइल्यान्डमा रहेका छन्। दर्शकवृन्द, आज हामीले सेतो हात्तीको देश भनेर चिनिने थाइल्यान्डको बारेमा निकै रोचक भिडियो लिएर आएका छौँ। थाइल्यान्ड नेपालीहरूको लागि नौलो नाम भने पक्कै होइन। धेरैले विश्वचर्चित थाई मसाज गर्न जाने ठाउँ भनेर पनि चिन्छन्। कतिले छानी छानी कलिला देशी विदेशी नानीहरू पाउने ठाउँ भनेर पनि यसलाई बुझ्छन्। आजको भिडियो निकै रोचक हुनेवाला छ, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला। पारस शाह नेपालमा राजपरिवारको परम्परा अन्त्य भएपछि लामो समय थाइल्यान्डमा नै बसेका थिए। चाहे पारस शाहले हल्ली खल्ली मचाउँदा होस् या प्रियङ्का कार्कीले ब्याचलर पार्टी दिँदा थाइल्यान्डको नाम नेपालीले सुनि नै रहे। दूरीका हिसाबले नजिकको पर्यटकीय गन्तव्य हो थाइल्यान्ड। अधिकांश नेपाली पताया, फुकेट तथा बैंकक जाने गरेका छन्। मध्यम वर्गले समेत अफोर्ड गर्न सक्ने गरी विभिन्न ट्राभल्स कम्पनीले थाइल्यान्डको टुर प्याकेज सञ्चालन गर्ने भएकाले धेरै नेपाली थाइल्यान्ड पुगिसकेका छन्। रात्रि जीवनको रोमाञ्चक अनुभव सँगाल्न होस् वा समुद्री छालमा रमाउन थाइल्यान्ड पुग्नै पर्छ। दर्शकवृन्द, यदि तपाईँ पनि थाइल्यान्ड घुम्न जाने योजनामा हुनुहुन्छ भने तपाईले थाइल्यान्डको बारेमा केही जानकारी पक्कै लिएर जानुहोला। थाइल्यान्ड दक्षिण पूर्वी एसियामा अवस्थित एउटा सुन्दर देश हो। यसको पूर्वी सीमामा लाओस र कम्बोडिया छन्। नेपालीहरूको चरम गन्तव्य मलेसियासँग यसको दक्षिणी सीमा जोडिएको छ भने पश्चिममा म्यानमार रहेको छ। सेतो हात्तीको देश भनेर चिनिने देश थाइल्यान्ड हात्तीको सुँड जस्तै देखिन्छ। अब कुरा गरौँ थम्बनेलमा भएको टपिक्सको बारेमा। थाइल्यान्ड अर्थात् मोजमस्तीको देश, जहाँ रेड लाइट एरियामा छ्यापछ्याप्ती देशी विदेशी युवतीहरू पाइन्छन्। थाइल्यान्डमा देह व्यापारको इतिहास दशकौं पुरानो भइसकेको छ। संसारकै एक प्रमुख यौन पर्यटन गन्तव्यका रूपमा परिचित थाइल्यान्डमा यौन आनन्द लिनकै लागि एसिया तथा युरोपका धेरै देशबाट पर्यटकहरू पुग्ने गर्दछन्। नेपालबाट समेत थाइल्यान्ड त्यसैको लागि जानेको संख्या पनि धेरै रहेको छ। आफैले जन्माएर हुर्काएको छोरी यौन व्यवसायमा लागेको थाहा पाउँदा हाम्रो समाजका बाबुआमालाई पाच्य हुँदैन। तर एसियाली मुलुक थाइल्यान्डमा यस्तो घटनालाई सामान्य मानिन्छ। कतिपय बाबुआमा यस्ता पनि छन् जो आफ्नै छोरीलाई यौन व्यवसायमा लाग्न प्रेरित गर्दछन्। यसो त नेपालमा भन्दा धेरै प्रतिशत बुद्धिस्ट थाइल्यान्डमा रहेका छन्। थाइल्यान्डका झन्डै 90% जनता बुद्ध धर्म मान्दछन्। 5%ले इस्लाम मान्ने र बाँकी अन्य धर्म मान्ने छन्। तर दुर्भाग्य यिनै अधिकांश थाईलाई बुद्ध जन्मेको देश नेपाल हो भन्ने जानकारी नै छैन। थाहा पाएकाहरू जीवनमा एकपटक लुम्बिनी पुग्नै पर्ने सोच्छन् र धेरै मानिसहरू नेपाल आउँछन् पनि। रामाकिन यहाँको महाग्रन्थ हो र यो रामायणको थाई भर्जन हो। साथै यहाँको राष्ट्रिय चिन्ह गरुड हो। थाइल्यान्ड देशलाई पहिला सियाम देशको नामले चिनिन्थ्यो। सन् 1939मा थाइल्यान्ड नाम राखिएको थियो। पछि 1946देखि 1948मा फेरि सियाम नाम राखिए पनि पछिदेखि हालसम्म यो देशको नाम थाइल्यान्ड नै रहेको छ। थाइल्यान्डको अर्थ स्वतन्त्र ल्यान्ड हो। यो देशमा कहिल्यै पनि कसैले कब्जा गर्न सकेन। यो देशमा संवैधानिक राजतन्त्र छ र यहाँका मानिस राजा रानीलाई भगवान सरह मान्छन्। सबैभन्दा लामो समय राजगद्दीमा रहने कीर्तिमानी राजाको नाम पनि थाइल्यान्डकै राजाको नाममा रहेको छ। सन् 2016मा निधन भएका राजा भूमिबोल अदुल्यादेज निकै चर्चित राजा हुन्। झन्डै 7 दशक सत्ताको बागडोर सम्हालेका भूमिबोल विश्वकै सबैभन्दा लामो समय राजगद्दीमा रहने कीर्तिमानी राजा हुन्। दक्षिण पूर्वी एसियामा इन्डोनेसिया भन्दा पछि दोस्रो ठूलो अर्थतन्त्र भएको थाइल्यान्ड देश सिङ्गापुर, ब्रुनाई र मलेसियापछि चौथो धनी देश हो। यो देशले ग्यास, पेट्रोल, डिजेल लगायत सम्पूर्ण खाद्य सामग्रीहरू आफ्नै देशमा उत्पादन गर्ने गर्दछ। थाइल्यान्डको जनसङ्ख्याको 49% जनसङ्ख्या कृषि क्षेत्रमा क्रियाशील छ। थाइल्यान्ड चामल उत्पादन र निर्यातका हिसाबले विश्वकै ठूलो देश हो। दर्शकवृन्द, विश्वको 50औं ठूलो देश थाइल्यान्डको कुल क्षेत्रफल 5,13,120 वर्ग किलोमिटर रहेको छ। साथै यो जनसङ्ख्याको आधारमा 22औं ठूलो देश हो। 76 प्रदेश भएको थाइल्यान्डको राजधानी बैंकक हो। थाइल्यान्डको राष्ट्रिय भाषा थाई हो भने यहाँको मुद्रालाई थाई भाट भनिन्छ। नेपालको डोमेन .np भए जस्तै थाइल्यान्डको डोमेनमा .th प्रयोग गरिन्छ भने टेलिफोन कन्ट्री कोड +66 हो। विश्वको सबैभन्दा अग्लो बौद्ध स्मारकले यो ठाउँलाई चर्चित बनाएको छ।
बैंककको पश्चिमी क्षेत्रमा अवस्थित नखोन पथोम थाइल्यान्डकै पुरानो सहर हो। यहाँको आकर्षणको केन्द्र हो फ्रा पथोम चेडी बौद्ध स्मारक। बैंककबाट करिब 700 किलोमिटर दूरीमा रहेको चियाङ माई थाइल्यान्डको सबैभन्दा ठूलो दोस्रो सहर हो। पुरानो समयको झझल्को दिने यो सहरमा 3000 भन्दा बढी मन्दिरहरू रहेका छन्। अब कुरा गरौँ फुकेटको। फुकेट नेपालीहरूको बाक्लो बसोबास भएको ठाउँ हो। यहाँ दशैं, तिहार, तीज आदि चाडपर्व पनि धुमधामका साथ मनाइन्छ। चिनिया र पोर्चुगली सभ्यताको अनौठो सङ्गम रहेको फुकेट थाइल्यान्डकै सबैभन्दा ठूलो द्वीप पनि हो। यो ठाउँलाई पर्यटकलाई लक्षित गरेर सजाइएको छ। यसो त विश्वमा पाइने जनावरमध्ये 10% जनावरको प्रजाति यो देशमा पाइन्छ। विश्वको सबैभन्दा लामो सर्प पाइथनको प्रजाति यहाँ देख्न पाइन्छ। सबैभन्दा सानो चमेरो बम्बलबी ब्याट थाइल्यान्डमा नै देख्न पाइन्छ। थाइल्यान्डको राजधानी बैंककको अर्को आकर्षण हो मरिन पार्क र सफारी वर्ल्ड। डल्फिनको जादु हेर्न मरिन पार्क र वन्यजन्तु अवलोकनका लागि सफारी वर्ल्ड पुग्नै पर्छ। मरिन पार्कमा प्रशिक्षित डल्फिनले प्रस्तुत गर्ने कला हेर्न पर्यटकहरूको घुइँचो लाग्छ। सफारी वर्ल्ड विश्वकै ठूलो खुल्ला चिडियाघर हो, जहाँ एसिया र अफ्रिकाका लगभग सबै वन्यजन्तु अवलोकन गर्न सकिन्छ। पट्याको Ripley's Believe It or Not सङ्ग्रहालय घुम्नै पर्ने ठाउँ हो। यहाँका इन्फिनिटी मेज, भूतको सुरुङ र 4D motion theatre पनि निकै चर्चित छ, जहाँ रोमाञ्चक अनुभव सँगाल्न सकिन्छ। पट्याकै कोरल आइल्यान्डमा प्यारासेलिङ र वाटर स्पोर्ट्सको मज्जा लिन सकिन्छ। यसैगरी काँचको तला भएको नौका विहार पनि यहाँको थप आकर्षण हो। यद्यपि उक्त स्थानमा जानु अघि त्यहाँको ड्रेस कोड पालना गर्नुपर्छ। 13 अप्रिलदेखि 15 अप्रिलसम्म थाइल्यान्डमा बुद्धिस्ट नयाँ वर्षका रूपमा चिनिने सङ्क्रान्तमा बुद्धको मूर्तिमा पानी खनाएर मनाइने गरिन्छ। यो पर्व हाम्रो समाजमा होली खेले जस्तै गरी मनाइन्छ, तर रङको प्रयोग नगरी पाउडरमा पानी र बरफ हालेर एकअर्कालाई छेप्ने गरिन्छ। यस देशका मानिसहरू निधारलाई सबैभन्दा पवित्र अङ्ग मान्छन्। दर्शकवृन्द, यसो त तपाईँले थाइल्यान्डको बारेमा केही जानकारी पक्कै पाउनुभयो। यदि तपाईँ पनि त्यहाँ जानुभएको छ भने त्यहाँको अनुभव हामीसँग सेयर गर्नुहोला। त्यसैगरी अर्को श्रृङ्खलामा तपाईँ कुन देशको बारेमा जान्न चाहनुहुन्छ, कृपया कमेन्ट पनि गर्नुहोला। यतिन्जेल भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। यदि भिडियो राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।